यस्तो कन्ट्राडिक्सनको चाहिँ अहिले स्थिति हो। त्यसैलाई उहाँहरूले धेरै हावा लगाइदिएर बढाएर चढाएर 5 लाख मान्छे मर्छन्, रगतको खोलो बग्छ, अनेक किसिमका उपद्रव हुन्छन् भन्ने कुरा त्यो वाइघात हो जस्तो लाग्छ मलाई। यो वास्तवमा के हो भने उहाँले सस्तो विज्ञापनको लागि बोल्नु भएको हो। अब भित्रैबाट साँच्चै सिद्धि प्राप्त भएर बोल्नु भएको रहेछ भने बोलेका कुरा 100% लागू हुन पर्यो। लागू हुने भए पनि त्यसरी जनमानसमा त्रास फैलाउने गरेर बोल्ने मान्छेलाई अब हामीहरूले के गर्नुपर्छ, समितिमा मिटिङ राख्छौँ। साँच्चै त्यस्तो चाहिँ दूरद्रष्टा भएको भए 72 सालमा भूकम्प आउने बेलामा 2 मिनट पहिला पनि उहाँले सचेत गरिदिएको भए यत्रो क्षति हुने थिएन। एउटा हाकिमले चलाउने चाहिने प्रशासन पिउनले चलाउँदाखेरि जुन किसिमको त्रुटि हुन्छ त्यस्तै हो यो ज्योतिषीको आधार। राजा शनि मन्त्री सूर्य भएको बेला छ। अब हामीले सरसर्ती हेर्दाखेरि अब एउटा कुनै पनि ठुलो अफिसमा जिएमले चलाउनु पर्नेमा अथवा त्यहाँको चाहिँ एडमिनिस्ट्रेटिभले चलाउनु पर्नेमा एउटा सानो पिउन जस्ता हैसियतका व्यक्तिलाई लगेर त्यहाँको हेड बनाइदियो भने उसले कस्तो प्रशासन चलाउला? हामीले हेर्ने भनेको यो ज्योतिषमा अहिले त्यही हो। ज्योतिषीय मर्यादाभित्र उहाँले रहेर भन्नुभयो कि अब त्यसलाई अतिक्रमण गरेर पराकाष्ठमा पुगेर भन्नुभयो कि अथवा के कारणले त्यो भावावेशमा आउनुपर्ने उहाँलाई बाध्यता के भयो? अब यहाँ ज्योतिषीहरूले कुण्ड कुण्ड पानी र मुन्ड मुन्ड विचार भने जस्तै तरिकाले आफ्नो तरिकाले अब व्याख्या गर्नुभयो। जनमानसमा अलिकति त्रास फैलिन्छ कि भन्ने हामीलाई पनि भय भइरहेछ। यसमा विकृति आयो भनेर चाहिँ गभर्मेन्ट त्यो भन्नु भनेदेखि उसले अथोरिटी दियो भने हामीले त्यसलाई ढङ्गले नै चाहिँ के भन्नु भनेदेखि कारवाही गर्छौँ। यसलाई सेन्सर लाउने एउटा हामीले माध्यम बनाउँदैछौँ। त्यसमा नेपाल ज्योतिष परिषद कार्यरत छँदैछ।
दर्शकवृन्दहरू, पीएनपी मिडियामा तपाईहरुलाई स्वागत छ। म सन्दीप खत्री। पीएनपी मिडियामा हामीले विभिन्न विकृति र विसङ्गति विरुद्ध आवाज उठाउँदै आइरहेका छौँ। नेपालमा विकृति र विसङ्गति पछिल्लो समय एकदमै मौलाइरहेको छ। चाहे भ्रष्टाचारको क्षेत्रमा होस्, धार्मिक, आर्थिक, राजनीतिक, सामाजिक सबै क्षेत्रमा विकृति विसङ्गति मौलाइरहेको छ। यहाँसम्म कि देशकै एक चर्चित पत्रकार ऋषि धमलाको संयोजकत्वमा सञ्चालनमा रहेको प्राइम टाइम्स टेलिभिजनले पछिल्लो समय एउटा विषय उठाएको छ। एउटा अन्तर्वार्ताले गर्दाखेरि अहिले पछिल्लो समय जनमानसमा एकदमै डर त्रास फैलिरहेको छ। आफूलाई ज्योतिषी बताउने एकजना गोपाल कोइराला नामका व्यक्तिले एउटा टेलिभिजन अन्तर्वार्तामा अब 2076 सालमा नेपालमा 5 लाख नेपालीहरू मर्छन्, पूर्व राजा ज्ञानेन्द्र अब फागुनमा फेरि राजसंस्था लिएर फर्किन्छन् र पूर्णचन्द्र थापा नेपालको प्रधानमन्त्री बन्छन् जस्ता विभिन्न किसिमका विवादास्पद टिप्पणी लिएर टेलिभिजन कार्यक्रममा प्रस्तुत हुनुले यति बेला सम्पूर्ण नेपालीहरूको ध्यान तानिएको छ र जुन किसिमले यस्तो डर त्रास फैलाउन एउटा राष्ट्रिय मिडियाले नै यस्तो किसिमको काम गरिरहेको छ, यसको सर्वत्र रूपमा आलोचना पनि भइरहेको छ र आलोचना पनि गर्नुपर्छ। विशेष गरेर राष्ट्रिय टेलिभिजनले यस्ता विषयलाई प्रश्रय दिनुले एकदमै नराम्रो सूचना पनि गइरहेको छ। समाचार लेखेकै भरमा पोखरादेखि काठमाडौँसम्म हतकडी लगाएर एकजना पत्रकारलाई लिएर आउन सक्ने नेपाल प्रहरीले यस्ता ज्योतिषहरूलाई किन क्षणभरमै कारवाही गर्न सक्दैन? विशेष गरेर पछिल्लो समय अनलाइन मिडियाहरूले एक किसिमको डलरका लोभले विभिन्न किसिमका भद्दा र अश्लील र एकदमै तुक नभएको विषयमा शीर्षक राखेर आफ्नो भिडियो सामग्रीहरू प्रस्तुत गर्ने गरेको सन्दर्भमा राष्ट्रिय मिडियाले समेत यस्तो किसिमको हरकत गर्न थालिसकेपछि अब एकपटक यसबारेमा पनि सम्बन्धित निकायले बेलैमा सोध्नुपर्ने बेला आइसकेको छ र केही धेरै डलर झर्छ कि भन्ने लोभले राष्ट्रिय टेलिभिजन राष्ट्रिय मिडियाले नै यस्तो किसिमको हरकत गर्न थालेपछि पक्कै पनि यो विषयमा सूचना तथा सञ्चार मन्त्रालय र प्रेस काउन्सिलले पनि छिटोभन्दा छिटो खबरदारी गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेपाल ज्योतिष परिषदका केन्द्रीय सदस्य चिन्तामणि पोखरेल हुनुहुन्छ। आज विशेष गरेर पछिल्लो समय ज्योतिषहरूको विषयमा मौलाइँदै गरेको विकृति र विसङ्गतिको विषय र पछिल्लो समय चर्चामा रहेको गोपाल कोइरालाले दिएको विवादास्पद अभिव्यक्तिको विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ र नेपाल ज्योतिष परिषदले के गर्दैछ, यस्ता विकृति विसङ्गतिलाई निमिट्यान्न पार्नको लागि, निर्मूल पार्नको लागि के गर्दैछ, नेपाल ज्योतिष परिषदको भूमिका के रहनेछ, यसबारेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। PNP khabar.com स्वागत छ।
हवस्, धन्यवाद। हाम्रा यो PNP.com श्रोतागणहरूलाई अथवा दर्शकगणहरूलाई मेरो पनि हार्दिक नमस्कार र नयाँ वर्षको मङ्गलमय शुभकामना।
अहिले पछिल्लो समय जसरी नेपालका ज्योतिषहरूले चाहिँ जनमानसमा एकदमै त्रास फैलाइएको पाइयो नि, के भन्नुहुन्छ यो विषयमा?
त्यो त्यति तरास फैलाउनु अब उहाँको त्यो अतिशयोक्ति कुरा हो। अब अलिकति यहाँ वास्तविक कुरा के हो भन्नु भनेदेखि राजा शनि मन्त्री सूर्य भएको बेला छ। अब हामीले सरसर्ती हेर्दाखेरि अब एउटा कुनै पनि ठुलो अफिसमा जिएमले चलाउनु पर्नेमा अथवा त्यहाँको चाहिँ एडमिनिस्ट्रेटिभले चलाउनु पर्नेमा एउटा सानो पिउन जस्ता हैसियतका व्यक्तिलाई लगेर त्यहाँको हेड बनाइदियो भने उसले कस्तो प्रशासन चलाउला? हामीले हेर्ने भनेको यो ज्योतिषमा अहिले त्यही हो। राजा पिछल्लो सालमा सूर्य थिए, अब अहिले चाहिँ के भने राजालाई मन्त्री बनाइयो, शनि चाहिँ गएर राजा भए। त्यो हुँदाखेरि हाकिमले चलाउन पर्ने चाहिँ प्रशासन पिउनले चलाउँदाखेरि कस्तो किसिमको चल्ला भन्ने किसिमको एउटा कुरा हो। अब यहाँ ज्योतिषहरूले कुण्ड कुण्ड पानी र मुन्ड मुन्ड विचार भने जस्तै तरिकाले आफ्नो तरिकाले अब व्याख्या गर्नुभयो। जनमानसमा अलिकति त्रास फैलिन्छ कि भन्ने हामीलाई पनि भय भइरहेछ।
अहिले पछिल्लो समय जसरी गोपाल कोइरालाले प्राइम टेलिभिजन, एउटा राष्ट्रिय टेलिभिजनबाट अब 2076 सालमा 5 लाख नेपालीहरूको मृत्यु हुन्छ, ज्ञानेन्द्र राजा बन्छन्, नेपाली सेनाको पूर्णचन्द्र थापा प्रधानमन्त्री बन्छन् जस्ता किसिमका भविष्यवाणी गर्नुभएको छ। विशेष गरेर 5 लाख नेपालीको चाहिँ मृत्यु हुन्छ भनेर भन्नुभएको छ। यसरी डर त्रास फैलाउन मिल्छ?
सर्वशक्तिमान भनेको ईश्वर नै हो। हाम्रो हातमा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने पूर्व आङ्कलन मात्रै हो। त्यो आङ्कलनले चाहिँ जनमानसमा अलिकति त्रास फैलियो, त्रासदीपूर्ण वातावरण यहाँ सिर्जना भयो भन्नलाई त्यसो नमिल्ने हो। किन भन्नु भनेदेखि साँच्चै त्यस्तो चाहिँ दूरद्रष्टा भएको भए 72 सालमा भूकम्प आउने बेलामा 2 मिनट पहिला पनि उहाँले सचेत गरिदिएको भए यत्रो क्षति हुने थिएन। भइसकेपछि त जसले जे पनि भन्न सक्छ। अब उहाँले त्यो आधार यही शनि चाहिँ राजा र सूर्य मन्त्री भएको आधार लिएर भन्नुभयो। अनि मैले भने जस्तो एउटा हाकिमले चलाउने चाहिँ प्रशासन पिउनले चलाउँदाखेरि जुन किसिमको त्रुटि हुन्छ त्यस्तै हो यो ज्योतिषीको आधार। अब त्यसरी 5 लाख मान्छे मर्ने, यो उहाँले भनेको व्यक्ति प्रधानमन्त्री हुने, यी भन्ने कुराहरू हाम्रो हातको कुरा होइन, पूर्व आङ्कलन मात्रै हो। त्यति सर्वशक्तिमान अहिले मान्छे विश्वमै मैले भएको मान्दिनँ। किनभने त्यत्रो बजेट झ्वाम पार्ने नासाले त हाम्रो चाहिँ के भने 72 सालको भूकम्पको पूर्व अनुमान केही बताउन सकेन। भन्नु भनेदेखि हामीमा कहाँ त्यो हैसियत छ र? हामीलाई कसैले बजेट दिन्न। हामी चाहिँ यही यसो धुलोटो कोरेर अन्त ल्यापटपको जमाना आयो, नत्र पहिला चाहिँ असिन भरे पढेर अनि यिनी ग्रन्थहरू सबै ग्रन्थका then हुन्। हाम्रा 18वटा प्रणेता छन् यो ज्योतिषका प्रणेताहरू। अब उनको कोही जेमिनी भन्ने छ, कोही भटोत्पल भन्ने छन्, कोही अब पराशर ऋषि भए। अब यस्ता 18वटा चाहिँ के भन्नु भनेदेखि प्रणेताहरूका आफ्ना विचारहरू छन्। अब उहाँले कुन विचारले कसरी कताबाट आङ्कलन ल्याएर त्यसरी चाहिँ जनमानसमा अलिकति त्रास फैलिने तरिकाले अभिव्यक्ति दिनुभयो,
उहाँले के भावावेशमै आएर यस्तो किसिमको अभिव्यक्ति दिनुभएको हो त?
मलाई त्यस्तै लाग्छ। म गोरखनाथको चाहिँ साधक हुँ, मैले साधना गरेर उहाँलाई प्रधानमन्त्री बनाउँछु बनाउँछु भन्नु भन्ने कुरा अलिकति पूर्वाखरी टाइपको चाहिँ कुरा लाग्यो, भावावेशमा आएरै बोलेको मलाई लाग्छ।
जनतामा त्रास फैल्यो एकदमै। अहिले सामाजिक सञ्जाल पनि एकदमै तातिएको छ यो विषयलाई लिएर। गोपाल कोइरालाको मात्रै कुरा छैन, धेरैजना ज्योतिषहरू हुनुहुन्छ, माताहरू हुनुहुन्छ जसले चाहिँ विभिन्न किसिमको भविष्यवाणी गरिरहनु भएको छ, रगतको खोलो बोक्ने कुराहरू गरिरहनु भएको छ। तपाईँ त नेपाल ज्योतिष परिषदको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हो सर,
अब नेपाल ज्योतिष परिषदले विगतमा अर्जुन छेत्रीलाई कारवाही जस्तै गर्यो, कारवाही नै गर्यो एक किसिमले।
हजुर हजुर गऱ्यो।
अब तपाईँहरू चाहिँ गोपाल कोइराला लगायत अहिले जति पनि ज्योतिषहरू आइरहेका छन् तिनीहरूलाई कारवाही गर्न, नियन्त्रण गर्न, यस्ता विकृति र विसङ्गतिलाई निर्मूल पार्न सक्नुहुन्न?
अब हामीहरूको केन्द्रीय समितिको बैठक बसेर हाम्रा केन्द्रीय अध्यक्ष हुनुहुन्छ माधव गुरु, माधव राम पाण्डे गुरु। अब हाम्रो छलफल बसी मतलब मिटिङ बसिसकेपछि छलफलले कस्तो मोड लिन्छ, उहाँलाई कुन तरिकाले कारवाही गर्ने भन्नु भन्ने हामी छलफल बस्छौँ, मिटिङ गर्छौँ।
यत्रो जनमानसमा यसरी त्रास फैलिरहेको छ, के होला कसो होला भन्ने किसिमको एउटा जिज्ञासा छ। त्रास फैलिरहेको अवस्थामा अहिलेसम्म तपाईँहरू किन बैठक चाहिँ बस्न सकि नरहेको अवस्था हो त?
अब अलिकति उहाँले भावावेशमा भनिहाल्नुभयो। अब मान्छे हाम्रो अहिले 75 जिल्लामा ज्योतिषहरूको जिल्ला समितिहरू यस्तो खोलिरहेछ। अब सबै गर्ने त केन्द्रीय समितिले नै हो, फेरि पनि जुट्दा अथवा यस्तो हाम्रो समाजमा आयो, यसरी जनमानस त्रासमा पर्यो, यसमा हाम्रो भूमिका के, अब हामीले चाहिँ कुन तरिकाले सेन्सर लाउने भन्नु भन्ने हाम्रो छलफल हुन्छ। किनभने आजसम्म गभर्मेन्टले पनि हामीलाई मान्यता नदिएको कारणले हामी अलिकति शिथिल भएको हो। हामीलाई चाहिँ के भने सुरक्षा प्रदान पनि गरेको छैन, मान्यता पनि दिएको छैन।
कस्तो किसिमको भूमिका हुनुपर्थ्यो सरकारको?
सरकारको यसमा कस्तो भन्नु भनेदेखि यसो गर, तिमीहरूलाई यति अधिकार छ, यसमा विकृति आयो भनेर चाहिँ गभर्मेन्ट त्यो भन्नु भनेदेखि र उसले अथोरिटी दियो भने हामीले त्यसलाई ढङ्गले नै चाहिँ के भन्नु भनेदेखि कारवाही गर्छौँ। अब अहिले हाम्रो कारवाही गर्ने हैसियत के? सरकारले चाहिँ मान्यता नदिँदै हामीले हाम्रो तर्फबाट गर्छौँ गर्नु।
तपाईँहरूले अर्जुन छेत्रीलाई त कारवाही गर्नुभयो नि त।
हामीले उहाँलाई के भनेको मात्रै हो भने अब तपाईँ ज्योतिष हो भने कहाँ पढ्नुभयो, तपाईँको शैक्षिक योग्यतातिर नगरेर यो ज्योतिषको चाहिँ के भन्नु भनेदेखि हैसियत तपाईँको हो कि होइन ज्योतिष लेख्ने भनेर मात्रै सोधेको हो।
अब गोपाल कोइरालालाई चाहिँ किन सोध्नु भएन तपाईँहरूले, किन त्यो प्रश्न राख्न सक्नु भएन?
यो एकदम लेटेस्ट न्युज हो, यो भर्खरै आएको हो। अब यसमा हाम्रो चाहिँ अब समितिले खोज तलास गर्छ अथवा उहाँले किन भन्नुभयो, आधार के लिएर भन्नुभयो, ज्योतिषीय मर्यादाभित्र उहाँले रहेर भन्नुभयो कि अब त्यसलाई अतिक्रमण गरेर पराकाष्ठमा पुगेर भन्नुभयो कि अथवा के कारणले त्यो भावावेशमा आउनुपर्ने उहाँलाई बाध्यता के भयो, यसमा हामी स्मुथली जान्छौँ। तुरुन्तै एक्सन लिनलाई चाहिँ हामीहरूले अब मिटिङ बस्नुपर्ने भएको हुनाले हामीले मिटिङ बसेर त्यसमा हाम्रो गुरुहरूले के कुरा पारित गर्नुहुन्छ हामी त्यसपछि लाग्छौँ बल्ल। नत्र अब म त एउटा सदस्य मात्रै हो। अब मैले उहाँ गएर होइन, हामीले उहाँसँग सर यस्तो आएको छ है जनमानसमा, अब हामीहरूको के भूमिका रहन्छ अब भनेर चाहिँ यसभन्दा पहिलाको मिडियाले यो ज्योतिष आतङ्क भयो भन्ने कसले लेखे पनि मैले पाएको थिएँ।
भूमिका त रहन्छ नि तपाईँको। हामी पनि यो जस्तो यो ज्योतिष सम्बन्धी विभिन्न विकृति विसङ्गति भइरहेछ, यसको विषयमा हामीले निरन्तर न्युज अपडेटहरू दिइरहेका छौँ।
त्यो कुरा ठिक हो। अब अधा कदा औँलामा गन्ने नि, जस्तो कि जहाँ पनि अपवाद स्वरूप एक दुईवटा कुरा निस्कि पनि हाल्छन्। अब यो मैले अपवाद स्वरूपको रूपमा मागेको छु।
अपवाद स्वरूप भन्न मिल्दैन यसलाई, किन भन्दाखेरि जसरी गोपाल पराजुली त एउटा राष्ट्रिय टेलिभिजनमा देखिनुभयो, अन्य विभिन्न अनलाइनहरू छन्, विभिन्न किसिमका पत्रिकाहरू छन्, त्यसमा त दिनौँ जस्तो आइरहेका हुन्छ, कहिले रगतको खोला बग्छ भनेर, कहिले यो व्यक्ति अब प्रधानमन्त्री बन्छ, यति सालमा राजतन्त्र फर्किन्छ, राजसंस्था फर्किन्छ भन्ने किसिमका गतिविधिहरू त निरन्तर रूपमा आइरहेका छन् नि।
यो वास्तवमा के हो भने उहाँले सस्तो विज्ञापनको लागि बोल्नु भएको हो। अब भित्रैबाट साँच्चै सिद्धि प्राप्त भएर बोल्नु भएको रहेछ भने बोलेका कुरा 100% लागू हुन पर्यो। लागू हुने भए पनि त्यसरी जनमानसमा त्रास फैलाउने गरेर बोल्ने मान्छेलाई अब हामीहरूले के गर्नुपर्छ, समितिमा मिटिङ राख्छौँ।
जसरी यो भविष्यवाणीको विषयमा अहिले जुन किसिमले कुरा उठिरहेको छ, भविष्यवाणी ठ्याक्कै अब यो 76 सालमा चाहिँ यति लाख जनता मर्छन्, फागुन अथवा चैतभित्र यो मान्छे चाहिँ देशको प्रमुख हुन्छ, राजा बन्छ, यो मान्छे देशको प्रमुख प्रधानमन्त्री बन्छ भनेर भविष्यवाणी गर्न चाहिँ सक्छ कि सक्दैन? ज्योतिषशास्त्रीय दृष्टिकोण के छ, कतिको सत्यता छ यसमा, वास्तविकता के छ?
सर यसो छ, अब कुन मान्छे प्रधानमन्त्री बन्ने हो उसको यहाँ कुण्डली या हात आयो भने मैले केही विश्लेषण गर्न सक्छु। अब त्यसै अब एकजना मान्छेले उहाँलाई मैले प्रधानमन्त्री बनाउँछु बनाउँछु म साधकले भनेर भनेको हिसाबमा उहाँसित सती जान सकिन्न। हामीलाई आधार चाहिन्छ। हामीले अब ज्योतिषीय हिसाबले हेर्ने हाम्रा आधारहरू हुन्छन्, त्यो आधारबाट चाहिँ हुने नहुने। अब हाम्रो प्रधानमन्त्री बन्नलाई अब भनौँ न चाहने मान्छे त थुप्रै हुन्छन्, सबभन्दा मजबुत कुण्डली कसको छ अथवा ग्रहहरूले कसलाई एकदम फेभर गरेको छ उसीको चान्स आउने हो। अब धेरै मान्छे एकैचोटि प्रधानमन्त्री हुने कुरा त भएन। त्यसको लागि हामीलाई कि हात चाहियो कि उहाँको जन्मकुण्डली चाहियो। अब जतिजना प्रतिद्वन्द्वी छन् उनीहरूको सबैको भयो भन्नु भनेदेखि उत्कृष्ट व्यक्तिलाई हामीले छनौट गर्न सक्छौँ र त्यसले हामीले पूर्व अनुमान लगाउने हो कि उहाँको ग्रह मजबुत छन् यो कारणले भनेर कारणसहित खुलाएर हामीले पुष्टि गर्छौँ। जस्तै अब इन्डियामा नरेन्द्र मोदी प्रधानमन्त्री हुन्छन् भनेर धेरै मिडियाहरूले भनेका थिए, भए पनि अहिले 19मा पनि जाने के भन्नु भनेदेखि चुनाव भइरहेछ, नरेन्द्र मोदीकै पल्ला भारी छ भनेर भनेका छन्।
त्यस्तो कुरा हो। त्यो भएको हुनाले हामीलाई आधार भयो भने सर विश्लेषण गर्न सकिन्छ,
कुण्डली बिना चाहिँ भविष्यवाणी बताउन सकिँदैन।
अलिक सकिँदैन सर। के आधारले त्यो हावामा चाहिँ कुरा गरेर त्यसको कुनै
अहिले धेरैजना ज्योतिष भनिरहेका छन्, उनीहरूले चाहिँ हावामै भविष्यवाणी गरिरहेका हुन्।
त्यो त कुन आधारले गरे थाहा भएन, उनको भोइस मात्रै सुनियो। अब उनले के को गणना गरे अथवा आत्मज्ञानी हुन् कि अथवा साधक गरेर अब भगवान् साक्षात्कार गरेर त्यसरी त्यो उनलाई ज्ञान पलाएको हो कि अब कुन तरिकाले गरे त्यो हामीलाई जानकारी छैन। मेरो विधामा हात हेर्न पाएँ या उनको कुण्डली पाइयो, दुइटै भेटाउन पाएँ भने मैले केही भन्न सक्छु, त्यति हो मेरो कुरा।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। जसरी यो विकृति विसङ्गतिहरू मौलाइरहेको छ, एकदमै उग्र रूप लिइरहेको छ, अब यसलाई निर्मूल पार्नको लागि जस्तो नेपाल ज्योतिष परिषदबाट पनि तपाईँहरू छलफल गर्दै हुनुहुन्छ, अब के गर्न सकिन्छ?
गर्दैछौँ
एकपटक जति पनि जनताहरू चाहिँ एकदमै त्रास फैलिरहेको छ नि, उहाँहरूलाई चाहिँ कसरी सुसूचित गर्न चाहनुहुन्छ?
सर। हाम्रो नेपाल ज्योतिष परिषदले यस विषयमा अर्जुन छेत्रीकै कारणबाट सुरुवात गरिसकेको छ। यसलाई सेन्सर लाउने एउटा हामीले माध्यम बनाउँदैछौँ, त्यसमा नेपाल ज्योतिष परिषद कार्यरत छँदैछ। अब कहिलेसम्ममा यो अब टुङ्गामा पुग्छ भन्ने कुरा त अहिले मैले भन्न सक्दिनँ, तर कार्यरत चाहिँ छ, नेपाल ज्योतिष परिषद प्रयासरत छ
यो त्रास फैलिएको विषयमा चाहिँ जनतालाई कसरी?
सेन्सर लाउने कुरामा।
हजुर, होइन, जुन किसिमको त्रास फैलिरहेको छ नि अहिले यो भविष्यवाणीले गर्दा, के भन्न चाहनुहुन्छ आम जनताहरूलाई?
हजुर, मैले त यो यदि कुरा सर्वशक्तिमान भनेको ईश्वर नै हो। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचारका अभिव्यक्तिहरूले जनता त्रसित हुनु भएन। अब अहिलेको चाहिँ आधार के हो भन्नु भनेदेखि एउटा पिउनले प्रशासन चलाउँदाखेरि कुन त्रुटि हुन्छ त्यही त्रुटि मात्रै हो क्या ग्रह यो परिषदको अहिलेको कुरामा। त्यसो भएको हुनाले अब राजा यसपालि शनि भएका छन्, अनि मन्त्री चाहिँ के हो भने अब विश्व ब्रह्माण्डको राजा सूर्य भएका छन्। यिनीहरू आदर्श पिता पुत्र भए पनि अति यिनीहरूको व्यवहारमा दुश्मनपन छ। अब राजाले भनेको मन्त्रीले नसुन्ने, मन्त्रीले निवेदन गरेको चाहिँ राजाले पारित नगर्ने, यस्तो कन्ट्राडिक्सनको चाहिँ अहिले स्थिति हो। त्यसैलाई उहाँहरूले धेरै हावा लगाइदिएर बढाएर चढाएर 5 लाख मान्छे मर्छन्, रगतको खोलो बग्छ, अनेक किसिमका उपद्रव हुन्छन् भन्ने कुरा त्यो वाइघात हो जस्तो लाग्छ मलाई।
यहाँलाई समय विचारको लागि धेरै धेरै धन्यवाद।
ल हवस् सर, अब हाम्रो यो पिएनपी चाहिँ मिडियालाई पनि र उहाँका दर्शकहरूलाई मेरो हार्दिक नमन।
दर्शकवृन्दहरू, पछिल्लो समय बढ्दै गएको यो ज्योतिष आतङ्कलाई तपाईँहरूले कसरी लिनुभएको छ? भर्खरै हामीले नेपाल ज्योतिष परिषदका केन्द्रीय सदस्य चिन्तामणि पोखरेलसँग हामीले कुराकानी गरेका छौँ। उहाँले भन्नुभयो जस्तै पछिल्लो समय भावावेशमा आएर गरिएका यस्ता भविष्यवाणीहरूबाट तपाईँहरूलाई त्रसित नहुन हामी आग्रह पनि गर्दछौँ।